नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो च्यानल जब्स एन्ड अपडेट्समा स्वागत जनाउँदै आजको भिडियोमा पनि स्वागत जनाउन चाहन्छु। आज हामीले कुनै जानकारी भन्दा पनि आज हामीले एउटा जब भ्याकेन्सीको बारेमा कुरा गर्न लागिरहेको छौँ। तपाईँहरूले आफ्नो स्क्रिनमा देखिसक्नु भएको छ यो भ्याकेन्सी कहाँबाट निस्किएको हो भन्ने। यो तपाईँले जुन चाहिँ स्क्रिनमा देख्दै गर्नुभएको नोटिफिकेसन छ, यो नोटिफिकेसन चाहिँ जम्मा 39 पेजेसको छ। अनि 39 पेजेसलाई पुरै यहाँ डिस्कस गरिराख्न मिल्दैन र हामी सर्टकटमा मुख्य मुख्य कुराहरू मात्रै डिस्कस गर्दै अघि बढ्नेछौँ। र यो सबभन्दा पहिला चाहिँ यो के को लागि निस्किएको छ यो भ्याकेन्सी भन्दाखेरि चाहिँ यो चाहिँ प्यारामेडिकल मेडिकल फिल्डमा काम गर्नुहुने हाम्रो साथीहरूको लागि चाहिँ यो भ्याकेन्सी निस्किएको छ। अनि यो कहिले निस्किएको र कहिले यसको क्लोज हुन्छ, कहिले बन्द हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर देख्नुहुन्छ 17/8/2024 मा यो एडभर्टिजमेन्ट, यो नोटिफिकेसन निस्किएको हो र 16/9/2024 मा चाहिँ यो बन्द हुँदैछ। भनेपछि last date of form submission is 16th of September 2024। अनि तपाईँले यहाँनिर देख्नुहुन्छ एउटा डेट, यहाँनिर तपाईँलाई एक हप्ताको एउटा डेट पिरियड राखिदिएको छ। यो पिरियडमा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले फर्म भरिसकेपछि तपाईँको फर्ममा तपाईँले केही मोडिफिकेसनहरू गर्नु चाहनुभयो भने चाहिँ तपाईँले यो पिरियडमा गर्नु सक्नुहुन्छ, तर यसको लागि पैसा। अब विशेष कुरा गरौँ यहाँ हाम्रो के को लागि चाहिँ खुलिएको छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ 20वटा पोस्ट यहाँनिर देख्नुहुन्छ। यो 20वटा पोस्टको लागि चाहिँ भ्याकेन्सी खुलिएको छ। अनि सबैभन्दा धेरै चाहिँ 713 छ, 126 देख्छु, 246 छ, अनि त्यसपछि 94हरू छ, 64हरू पोस्ट चाहिँ के को हो भन्दाखेरि चाहिँ तपाईँको हेल्थमा जतै सेक्टरमा काम गर्नु, मेडिकल लाइनमा काम गर्ने साथीभाइहरूको लागि छ, जस्तै डाइटिसियनको छ होइन, नर्सिङ सुपरिन्टेन्डेन्ट छ, audiologist, speech therapist, clinical psychologist, dental hygiene, dialysis technician आदि इत्यादि यहाँ थुप्रैको यहाँनिर निक्लेको छ, तपाईँले यहाँ देख्नुहुन्छ होइन।
यो चाहिँ
लास्टमा गएर एउटा चाहिँ फिल्ड वर्कर भनेको छ, फिल्ड वर्करको 19 छ। सबैभन्दा धेरै पोस्ट चाहिँ हामीले यहाँ के को देख्दैछौँ भन्दाखेरि चाहिँ नर्सिङ सुपरिन्टेन्डेन्टको चाहिँ 713 छ। अनि त्यसरी नै फार्मासिस्टको पनि तपाईँले देख्नुभयो भने चाहिँ 246 छ। अरू तपाईँले यहाँनिर ल्याब सुपरिन्टेन्डेन्टको 27 छ होइन। त्यसरी नै हेल्थ एन्ड मलेरिया इन्सपेक्टर भनेको छ 126 छ। अनि डायलिसिस टेक्निसियन पनि छ यहाँ 20 छ। त्यसरी नै अरू सानसानो पोस्टहरू पनि देख्नुहुन्छ, यहाँ रेडियोलोजिस्टको पनि छ, एक्सरे टेक्निसियनको पनि छ, त्यसरी नै इसिजी टेक्निसियनको कुरा छ यहाँनिर 13 नम्बरमा छ। यो सबै मेडिकल फिल्डमा काम गर्नेहरूको छ। यदि तपाईँ मेडिकल फिल्डमा काम गर्नुहुन्छ र काम गरिराख्नु भएको छ, तपाईँको डिग्री छ र तपाईँ गभर्मेन्टमा नै काम गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँनिर एउटा तपाईँको लागि भ्याकेन्सी खुलिएको छ। यसमा तपाईँले फर्म कसरी भर्ने भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ यो फर्म चाहिँ तपाईँले सबै अनलाइन भर्ने हो। अब अनलाइन फर्म कसरी भर्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहै छ। तपाईँले एउटा वेबसाइटमा जानुपर्छ, यिनीहरूको लिङ्क खोल्नु पर्यो, लिङ्कमा नै तपाईँले आफ्नो सबै डकुमेन्ट्सहरू सबमिट गरेर तपाईँले गर्नु पर्यो। यो डिटेल्स तपाईँले पाउनुहुन्छ, वेबसाइटमा पनि तपाईँले पाउनुहुन्छ। र यहाँ मुख्य मुख्य कुराहरू चाहिँ म एक दुईवटा यहाँ डिस्कस गर्न चाहन्छु। जस्तै यहाँनिर तपाईँले देख्नुहुन्छ, तपाईँले जब फर्म भर्नुहुन्छ त्यति बेला तपाईँले रेजिस्ट्रेसन गर्नुहुन्छ। अनि रेजिस्ट्रेसन गर्दाखेरि तपाईँको एउटा अफिसियल इमेल र फोन नम्बर राख्नुहुन्छ। जब तपाईँले फर्म जुन चाहिँ मोडिफिकेसनको कुरा अघि मैले गरेको थिएँ त्यति बेला सबै कुरो मोडिफाई गर्नु पाउनुहुन्छ, तर तपाईँको रेजिस्टर्ड मोबाइल र तपाईँको इमेल चाहिँ मोडिफाई हुँदैन। त्यसले गर्दा तपाईँले यो एकदम करेक्टली तपाईँले सुरुमा नै एकदम करेक्टली तपाईँले राख्नुपर्ने हुन्छ। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ कति एज, कुन पोस्टको लागि कति एज भनेर यहाँनिर राखिदिएको छ। सो फर इक्जाम्पल तपाईँ डाइटिसियनको लागि हो भने तपाईँले 18 देखि 36 भित्रको हुनु पर्यो। अब यसमा पनि तपाईँको एज रिल्याक्सेसन हुन्छ, सबैमा अरू पोस्टमा पनि हुन्छ, यहाँ पनि छ। अनि त्यो एज रिल्याक्सेसनको लागि पनि यहाँनिर तपाईँले तल डिटेल्स हेर्दै जानुभयो भने तपाईँले त्यो सबै पाउनुहुन्छ। अब कास्टको लागि एसटी र एससीको लागि छ। त्यसरी नै तपाईँको के भन्छ फिजिकली डिसेबल्डहरूको लागि पनि छ होइन। अरू थुप्रै थुप्रै क्याटेगोरीकोहरूको लागि यहाँनिर राखिदिएको छ, त्यो सबै तपाईँले त्यहाँ चेक गर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ के हुन्छ भने वान्स तपाईँले फर्म भरिसक्नु भइसकेपछि चाहिँ तपाईँको सर्ट लिस्टिङ हुन्छ। अनि सर्ट लिस्टिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ कम्प्युटर बेस्ड टेस्ट हुन्छ तपाईँको।
हैन। अनि यो कम्प्युटर बेस्ड टेस्टमा नै तपाईँ सर्टलिस्टेड हुनुहुन्छ। अनि त्यो भइसकेपछि तपाईँको डकुमेन्ट भेरिफिकेसन, डिभी डकुमेन्ट भेरिफिकेसन हुन्छ, मेडिकल एक्जामिनेसन हुन्छ र प्रोसेस लास्टमा गएर यसरी कम्प्लिट हुन्छ। तर तपाईँको जुन चाहिँ कम्प्युटर बेस्ड इक्जाम छ त्यसमा नेगेटिभ मार्किङ हुन्छ, त्यो याद राख्नुहोस्। अनि इक्जाममा तपाईँलाई यी यी सामानहरू चाहिँ ब्यान गरिएको छ, जस्तै तपाईँले मोबाइल, ल्यापटप्सहरू, क्यालकुलेटर्सहरू सँगसँगै अरू थुप्रै कुराहरू यहाँनिर लेखिदिएको छ। यो कुराहरू तपाईँले इक्जाम हलमा लानु पाउनुहुन्न, हैन। त्यसरी नै अब अरू इन्स्ट्रक्सन्सहरू पनि यहाँ राखिदिएको छ। तपाईँले हेर्दै जानुभयो भने सबै कुरो पाउनुहुन्छ। तपाईँको सिग्नेचरको कुरा यहाँ गरिएको छ। सिग्नेचर तपाईँले वान्स तपाईँले जस्तो सिग्नेचर गर्नुहुन्छ फर्ममा त्यही सिग्नेचर पछिसम्म तपाईँले गरिराख्नुपर्ने हुन्छ। तपाईँको सिग्नेचरमा तलमाथि हुनु भएन, हैन। अनि त्यसपछि तपाईँ आएर अपोइन्टमेन्टको कुराहरू, यो त काम पाइसकेपछि पोस्टिङहरूको कुरा पछि भयो, हैन। अनि फ्री ट्रेन ट्राभल छ। यदि तपाईँ एससी एसटी हो र तपाईँले रिक्वेस्ट गर्नुभयो भने तपाईँलाई फ्री ट्रान्सपोर्ट फेसिलिटी पनि छ इक्जाम दिनुको लागि। इक्जाम दिने जाने बेलामा तपाईँले त्यो चान्सेसहरू पाउन सक्नुहुन्छ, हैन। अनि अब अर्को चाहिँ यहाँ आएर तल आएपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँले हेल्पलाइन देख्नुहुन्छ। यदि तपाईँले केही बुझ्नु भएन भने यहाँनिर हेल्पलाइन छ, तपाईँलाई इमेल पनि छ, फोन नम्बर पनि छ। तपाईँले यहाँनिर फोन गरेर तपाईँले सबै कुरा डिटेल्समा बुझ्नु सक्नुहुन्छ, तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। अनि तपाईँको यहाँनिर भिजन स्ट्यान्डर्ड कतिको हुनुपर्छ, तपाईँ मेडिकल फिल्डमा काम गर्ने मान्छे हैन, त्यो तपाईँलाई राखिदिएको छ। तपाईँको जेनरल फिटनेस कस्तो, फिजिकल फिटनेसको कुरा पनि यहाँ गरिदिएको छ, त्यो तपाईँले राख्नु पर्यो। अनि नेसनालिटीको छ यहाँनिर, जस्तै नेपालकोले पनि गर्न पाउँछ, भुटानकोले पनि गर्न पाउँछ, इन्डियाकोले पाउने भइहाल्यो, हैन। तर अब हामी इन्डियाको भएकोले गर्दाखेरि अरू थुप्रै यहाँनिर जस्तै टिबेटन रिफ्युजीलाई पनि भनेको छ। यो सबै थुप्रै कुराहरू यहाँ राखिदिएको छ, हामीलाई यो सबै हामीले चेक गर्न सक्छौँ यहाँबाट, हैन। अनि त्यसपछि चाहिँ यो एजको कुरा आयो, अनि कुन चाहिँ पोस्टको लागि कति के चाहिँ एज हुनुपर्ने, अनि एज रिल्याक्सेसनहरू, तपाईँले एज कहाँबाट कतिमा काउन्ट हुन्छ भन्ने कुराहरू यहाँ सबै कुरो यहाँनिर डिटेल्समा एजको बारेमा लेखिदिएको छ। अनि एज रिल्याक्सेसनको कुराहरू यहाँनिर सबै छ। एज रिल्याक्सेसनको कुराहरू तपाईँले सबै यहाँनिर तपाईँ डिटेल्स हेरेर तपाईँले पेज नम्बर 7 मा तपाईँले रेफर गर्नुभयो भने सबै कुरो पाउनुहुन्छ एजको बारेमा। अनि त्यसपछि तपाईँले अब आइसकेपछि चाहिँ अब तपाईँले जब फर्म भर्नुहुन्छ, फर्म भर्दाखेरि फर्मको फिज लाग्छ, हैन। तपाईँले 500 र 250 को कुरा छ। तपाईँ एससी एसटी हुनुहुन्छ भने 250, जेनरल हो भने 500 को कुरा आयो। अनि मोड अफ पेमेन्ट अनलाइन हो, तपाईँले अनलाइन गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ, युपिआई गर्नु पाउनुहुन्छ, तपाईँले नेट ब्याङ्किङ गर्नु पाउनुहुन्छ, डेबिट कार्डबाट भर्नु पाउनुहुन्छ, तपाईँले त्यो गर्नु सक्नुहुन्छ अनलाइन गर्दाखेरि, हैन। अरू थुप्रै कुराहरू यहाँनिर राखिदिएको छ। यदि तपाईँ अहिले कतै इन्गेज हुनुहुन्छ, कतै काम गरिराख्नु भएको छ भने तपाईँले नो अब्जेक्सन सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ, त्यो तपाईँले याद राख्नुहोस्, हैन। अनि त्यहाँबाट चाहिँ अब रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ भनिहालेको छ, तपाईँले ओन्ली वान अनलाइन एप्लिकेसन तपाईँले बुझाउनु पाउनुहुन्छ। अनि त्यो एप्लिकेसन पनि तपाईँले बुझाउँदाखेरि एउटा पोस्टको लागि मात्रै तपाईँले अप्लाई गर्नु पाउनुहुन्छ। अनि यसमा रेलवेको थुप्रै जोनहरू छ, एउटा जोनको लागि मात्रै तपाईँले पाउनुहुन्छ अप्लाई गर्नु। तपाईँले त्यो एकदमै विचार गरेर सबै डिटेल्समा चेक गरेर तपाईँले फर्म भर्नुपर्ने हुन्छ। यहाँनिर अब आइसकेपछि चाहिँ तपाईँले फर्म कहाँ भर्ने, यदि तपाईँले हाम्रो रिजनको लागि भर्नुहुन्छ भने चाहिँ तपाईँले नर्थ बेङ्गालको लागि भर्नुहुन्छ भने यहाँ सिलगढीको यहाँनिर जोन यहाँ देखाएको छ, वेबसाइट यहाँ राखिदिएको छ। यो वेबसाइटमा गएर तपाईँले फर्महरू भर्नु सक्नुहुन्छ। अनलाइन फर्म भर्नुको लागि चाहिँ तपाईँले सिलगढीको चाहिँ wwrrbsiliguri.gov.in मा गएर चाहिँ तपाईँले फर्महरू भर्नु सक्नुहुनेछ। अब यहाँ तल आएपछि चाहिँ तपाईँलाई यहाँनिर हाम्रो सिलेबसको कुरा छ, हैन। अनि त्यसपछि तपाईँको क्वालिफिकेसन कति हुनुपर्ने भन्ने कुराहरू यहाँनिर राखिदिएको छ। त्यो चाहिँ तपाईँले यहाँ आएर हेर्नुभयो भने चाहिँ पेज नम्बर 18 लाई तपाईँले रेफर गर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ मिनिमम एजुकेसन क्वालिफिकेसन। तपाईँ से फर इक्जाम्पल नर्सिङ सुपरिन्टेन्डेन्टको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँलाई एजुकेसनल क्वालिफिकेसन यहाँ राखिदिएको छ। यो तपाईँले चेक गरेर तपाईँले फर्म भर्नुपर्छ। त्यसरी नै अरू पोस्टको पनि यहाँ सँगै राखिदिएको छ। तपाईँले अरू पोस्टको लागि पनि यहाँनिर आफ्नो क्वालिफिकेसन ट्याली गर्नुहोस् र तपाईँले फर्म भर्नु लागि अघि भर्नुहोस्। अब त्यसरी नै यहाँ आएपछि चाहिँ तपाईँको आरआरबी वाइज, तपाईँको रेलवे रिक्रुटमेन्ट बोर्ड वाइज तपाईँले यहाँनिर हेर्नुभयो भने, जस्तै हाम्रो सिलगढीको लागि तपाईँले म होइन अरू म जाँदिनँ, म सिलगढीमा जस्तै म बेङ्गलोरको लागि भर्छु भन्नुभयो भने यहाँ बेङ्गलोरको छ, भोपालको लागि भर्छु भन्नु भने यहाँनिर छ। त्यसरी नै तपाईँले अब होइन म त सिलगढीको लागि भर्छु, कलकत्ताको लागि भर्छु भन्नुभयो भने तपाईँले अब जस्तै गुवाहाटीको लागि भर्छु भन्यो भने गुवाहाटीकोमा धेरै यहाँनिर हाम्रो भ्याकेन्सीहरू हामीले देख्दैछौँ होइन। अनि त्यसरी नै अब यहाँ आएर तपाईँले कोलकाताको लागि यहाँनिर कोलकाताको यहाँनिर देख्दै हुन्छौँ, अनि मालदाको लागि यहाँनिर राखिदिएको छ। हरेक जोनको लागि यहाँनिर भ्याकेन्सी छ। यो किनभने यो पुरा इन्डियाभरिको भएकोले गर्दाखेरि मुम्बईको यहाँनिर राखिदिएको छ। अब त्यसरी नै तपाईँले तल हेर्दै हेर्दै जानुभयो भने पटनाको लागि यहाँनिर राखिदिएको छ। अब तपाईँले राँचीको लागि यहाँनिर छ होइन। अनि त्यसरी नै अब सिलगढी यहाँनिर चाहिँ अब सिलगढीमा चाहिँ यो भ्याकेन्सी देखाइरहेको छ अहिलेलाई। सिलगढीको लागि चाहिँ यो भ्याकेन्सीहरू यहाँनिर नर्सिङ सुपरिन्टेन्डेन्ट कतिजना कुन कुन क्याटेगोरीको भन्ने कुराहरू सबै यहाँनिर राखिदिएको छ। तपाईँले योलाई रेफर गरेर पनि फर्म भर्नुहुन्छ। यदि तपाईँ सिलगढीमा नै काम गर्ने हो र यही जोनमा काम गर्ने हो भने चाहिँ पेज नम्बर 26 मा गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। यो भयो कुन कुन जोनमा कति कति भन्ने कुरा। अब यहाँ आएपछि चाहिँ सिलेबसको कुरा छ। अब तपाईँले इक्जाम फर्म भरिसकेपछि इक्जामको लागि प्रिपेयर गर्नुपर्छ। अब जस्तै तपाईँ क्लिनिकल साइकोलोजिस्टको लागि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले के के चाहिँ प्रिपेयर गर्नु पर्यो, कुन कुन कुरामा चाहिँ तपाईँलाई ज्ञान हुनु पर्यो, यहाँनिर राखिदिएको छ। तपाईँलाई यो सिलेबस तपाईँले प्रिपेयर गर्नुपर्ने भयो। नर्सिङ सुपरिन्टेन्डेन्टको लागि यहाँनिर सिलेबस राखिदिएको छ, डेन्टल हाइजिनको लागि यहाँनिर सिलेबस राखिदिएको छ। तपाईँले यो सिलेबस चेक गरेर तपाईँले आफ्नो इक्जामको लागि प्रिपेयर गर्न सक्नुहुनेछ। अनि यसमा अरू थुप्रै कुराहरू छ। तपाईँले अब यदि तपाईँले रिल्याक्सेसन माग्दै हुनुहुन्छ, कुनै सुविधाहरू माग्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले जस्तै कास्टको सर्टिफिकेट बुझाउनु पर्यो। यदि तपाईँ फिजिकली डिसेबल्ड हुनुहुन्छ भने त्यसको पनि सर्टिफिकेट बुझाउनु पर्यो। तर फर्मेट राखिदिएको छ, यो फर्मेटमा चाहिँ तपाईँले बुझाउनु पर्छ, डिक्लेरेसनहरू गरेर बुझाउनु पर्छ तपाईँले होइन। यहाँनिर तपाईँ इकोनोमिकली विकर सेक्सनको हो भनेर तपाईँले डिक्लेयर गर्नुभयो भने त्यसको तपाईँले फर्म भरेर बुझाउनु पर्यो, तपाईँको इन्कम सर्टिफिकेट बुझाउनु पर्यो, त्यसपछि तपाईँले डिक्लेरेसन गर्नु पर्यो होइन। अनि त्यसरी नै तपाईँले यहाँनिर अब अरू कुरामा पनि जस्तै तपाईँले यो सर्टिफिकेट अफ डिसेबिलिटीको छ, डिसेबिलिटी तपाईँको कस्तो कुन क्याटेगोरीको हो, तपाईँले यहाँनिर यहाँ फर्म फर्मेट राखिदिएको छ। यो फर्मेट अनुसार तपाईँले सबै फर्म चाहिँ बुझाउनु पर्ने हुन्छ। तपाईँले अप्लाई गर्दाखेरि प्रपरली एकदम राम्रोसँग अप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई प्रब्लम हुँदैन। तपाईँले मोडिफिकेसन गर्ने टाइम चाहिँ पाउनुहुन्छ, तर मोडिफिकेसन गर्दा पनि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। सकेसम्म मोडिफिकेसन नगर्ने हिसाबले तपाईँले फर्म भर्नुहोला। अनि यो जुन चाहिँ भिडियो छ, यो भिडियोमा चाहिँ मैले एकदमै छोटकरीमा सर्टकटमा तपाईँलाई बताउने प्रयास गरेको छु। यदि तपाईँलाई यो पिडिएफ चाहिन्छ, यदि तपाईँलाई लिङ्क चाहिन्छ भने कृपया कमेन्ट सेक्सनमा आफ्नो वाट्सएप नम्बर दिनुहोला, हामी तपाईँलाई वाट्सएप गरेर पठाउनेछौँ होइन। अनि यो भिडियो यदि तपाईँलाई आवश्यक छैन र तपाईँको आसपास नजिकमा कोहीलाई आवश्यक छ जस्तो तपाईँलाई अनुभव फिल भयो भने चाहिँ काइन्डली उहाँसम्म यो पुऱ्याइदिनुहोस्। अनि तपाईँले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।